अगाडि पछाडि केही हुँदैन के। ल भयो कि यति भयो।
ल सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार। आज चितवन जिल्ला क्षेत्र नम्बर 3 को लागि मैले यहाँ निर्वाचन कार्यालय आएर उम्मेदवारी दर्ता गराइसकेको छु। भर्खरै उम्मेदवारी भएको छ। अब हामी आफ्नो ठाउँमा आफ्नो घरमा गएर आफ्नो तरिकाले निर्वाचन आचार संहिताभित्र रहेर चुनाव प्रचार प्रसारमा लाग्छौँ। निर्वाचन कानुनले भने बमोजिमको हामीले त्यो नियमको परिधिभित्र रहेर चुनावी प्रतिस्पर्धामा भाग लिनुपर्नेछ। यो सबै कुराहरूमा हाम्रो पार्टीको साथीहरू यहाँहरू सबै सचेत हुनुहुन्छ। हाम्रो पार्टीको डिएनएमा भएको के हो भने पार्टीको साथीहरू अनुशासित हुनुहुन्छ। निर्वाचन कानुनलाई पूर्ण पालना गर्दै यहाँहरूले सम्पूर्णले चाहिँ अब योपालि निर्वाचनलाई चाहिँ स्वच्छ र त्यसलाई चाहिँ एकदम पारदर्शी बनाउनको लागि, भयरहित बनाउनको लागि सबैले भूमिका खेल्नुपर्नेछ। हामी हाम्रो पार्टीको तर्फबाट कहीँ कसैलाई पनि, हाम्रो पार्टीको तर्फबाट हाम्रो साथीहरूले कहीँ कसैलाई पनि अलिकति पनि चोट हुने किसिमको काम नगरिकन निर्वाचनको आचार संहितालाई पूर्ण रूपमा मान्दै हामीले लोकतन्त्रलाई चाहिँ जोगाउनु पर्नेछ। यो निर्वाचनको प्रतिस्पर्धामा वास्तवमा एउटा उम्मेदवारले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले खेल्नु भएको भूमिकाले पनि देखाउने भएको कारणले गर्दाखेरि निर्वाचनलाई यसो गर्नुपर्ने रहेछ भन्ने कुराको उदाहरण तपाईँहरूले दिन सक्नुहोस् भन्ने मेरो अपेक्षा छ। निर्वाचन आचार संहिता बमोजिम, निर्वाचन कानुन बमोजिम अबको चुनावी प्रतिस्पर्धामा हामी छौँ। म तपाईँहरूको घर दैलोमै आइपुग्छु, यहाँहरूलाई थाहा नै हुन्छ। अब भिडभाड हुन लाग्यो, अब मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यही गाडी होइन।